युथ फर टुरिजमको एउटा महत्त्वपूर्ण सभा आज गोर्खा रंगमञ्च भवन परिसर दार्जीलिङमा सम्पन्न गरियो। सभामा भुटान बोर्डरदेखि लिएर रिम्बिक नेपाल बोर्डरसम्मका युवाहरूको सहभागिता रहेको थियो। Youth for Tourism network empowerment promote विषय लगायत होमस्टे विषय सभामा चर्चा परिचर्चा हुनको साथै एउटा टिम बनाएर दिल्ली, बेङ्गलोर लगायतको स्थानहरूमा गएर आफ्नो जग्गालाई प्रमोट गर्ने विषय चर्चा भएको युथ फर टुरिजमको संस्थापक एवं स्पोकपर्सन मिङमा गिर्मी शेर्पाले बताएका छन्। यसको साथै आज युथ फर टुरिजमको प्रथम जेनरल मिटिङ पनि भएको शेर्पाले थप बताएका छन्।
मेरो नाम चाहिँ मिगमा गिर्मी शेर्पा, म founder and spokesperson of the Youth for Tourism। र आज समस्त है अब गोर्खाल्यान्डवासीलाई म भन्न चाहन्छु, तपाईँहरूलाई एकदम बधाई छ। अब युथहरू एकत्रित भएर आज पहिलोपल्ट है पहाडको जुन चाहिँ एउटा इकोनोमिक सेक्सन जुन चाहिँ छ टुरिज्मलाई लिएर चाहिँ सर्वप्रथम भुटान बोर्डरदेखि लिएर रिम्बिक नेपाल बोर्डर है सम्मको युवाहरू एकत्रित भएर एउटा आज फर्स्ट मिटिङ गर्नुमा हामी सफल भएको छौँ। र आजको जुन चाहिँ कार्यक्रम छ यो चाहिँ तपाईँको युथ फर टुरिज्मको फर्स्ट मिटिङ, जनरल मिटिङ हामी सबैलाई बोलाएको थियो। भर्खर सुरु गरेको यो एउटा अर्गनाइजेसन हो। तर यसले चाहिँ के गर्दछ आज भन्दा चाहिँ हामीले चाहिँ यसको जुन चाहिँ युथ फर टुरिज्मको main network, empowerment, empower and promote है, यो तिन कुरोलाई हामीले लिएर चल्दछौँ। र एउटा एकदमै इम्पोर्टेन्ट मुद्दा जुन चाहिँ तपाईँहरू सबैले सुन्नुपर्छ, चाहे तपाईँ टी गार्डन होस्, फरेस्ट होस्, सिन्कोना होस्, बस्ती होस्, बजार होस्, तपाईँहरूले सुन्नुपर्ने कुरो चाहिँ के हो भन्दा चाहिँ जुन चाहिँ हाम्रो इकोनोमी छ, जुन चाहिँ इकोनोमीको हाम्रो हक छ जुन इकोनोमीमा, त्यो चाहिँ हाम्रो हातबाट जाँदैछ। त्यो कुरो चाहिँ म तपाईँहरूलाई त्योभन्दा प्रथम चाहिँ एउटा तपाईँहरूलाई जुन चाहिँ जिटिएको जुन चाहिँ विभागहरू छ है, त्यो विभागहरू जस्तै आज हामी कल्चर विभागको यो भानुभवनमा छौँ, उहाँले हामीलाई यो स्पेस दिनुभयो, त्यसको लागि धन्यवाद है। टुरिज्म विभागले पनि हामीलाई सहयोग गर्नुभयो, त्यसको लागि हामी एकदम धन्यवादी छौँ। र समस्त जति पनि पार्टिसिपेन्ट यहाँ आउनुभयो उहाँहरूलाई पनि एकदम thank you. र अब हामीले आज गरेको चाहिँ एउटा मिटिङमा चाहिँ बेसिकली नेटवर्क गर्ने। फर्स्ट नेटवर्क चाहिँ के हो भने हाम्रो हिल्समा चाहिँ आज हाम्रोमा drivers, travel agents, homestay owner, hotels owners है, सबै युथहरू एकत्रित भएर प्लेटफर्म ल्याएको छौँ। यसले नेटवर्क हुन्छ, हामी आपसमा चिनाजाना गर्छौँ र हामी आफ्नो बिजनेसलाई अगाडि बढाउँछौँ। नम्बर वान नेटवर्क भयो। सेकेन्ड चाहिँ इम्पावर। इम्पावर चाहिँ कसरी गर्छौँ अब हामीले भन्दा चाहिँ हामी चाहिँ department, forest department, agriculture department, tourism department, चाहे ट्राफिक पुलिस सबैसँग मिलेर चाहिँ कसरी हाम्रो जुन चाहिँ युवाहरू जुन चाहिँ हामी टुरिज्म व्यवसायमा छौँ उहाँहरूलाई कसरी फाइदा पुऱ्याउन सक्छौँ, त्यसरी हामी इम्पावर गर्नेछौँ। र प्रमोट चाहिँ तपाईँले देख्नुभयो, हामीले कालिम्पोङमा एउटा क्युकुम्बर हाइक हाम्रो घुमाउ कालिम्पोङ टिमले गर्यो, दार्जिलिङमा हामीले सिद्राबुङ हाइक गर्यो, हेरिटेज वकहरू गर्दैछौँ र हामी आपसमै हाम्रो गाउँलाई प्रमोट गर्नेछौँ। र साथसाथमा हामी बिस्तारै बिस्तारै जब अलिक टिम राम्रो हुन्छ हामी बाहिर पनि गएर जस्तै टिटिएफतिर गएर, बेङ्गलोर दिल्लीहरू गएर पनि हामीले आफ्नो जग्गालाई प्रमोट गर्नेछौँ। र एकदमै इम्पोर्टेन्ट मुद्दा तपाईँले बुझ्नुपर्ने चाहिँ के छ, आज हाम्रो थालीबाट, हाम्रो थालबाट हाम्रो जुन चाहिँ हक छ त्यो चाहिँ हाम्रो खोसेर लाँदैछ। त्यो चाहिँ कसरी भन्दा चाहिँ आजको दिनमा के भएर चाहिँ हेर्नुहोस्, हामीलाई सर्वप्रथम कहाँसम्म प्रब्लम छैन र कहाँ प्रब्लम छ तपाईँलाई अलिक विस्तारमा भन्दैछु, अलिक बुझ्नुपर्ने कुरो हो यो तपाईँले, किनकि यो कुरो चाहिँ अब पहिला कुरो त जब छैन हेर्नुहोस् हाम्रोमा, होइन, त्यसै त काम छैन, त्यसै त अपर्च्युनिटी छैन। यो पिता पुर्खाले जगाएर राखेको यो गाउँ बस्तीमा जुन चाहिँ अहिले रुरल टुरिज्म फैलेको छ, अब त्यो पनि बिस्तारै बिस्तारै इन्क्रोच हुँदछ र हामीलाई नै हाम्रै जग्गामा हाम्रै जुन चाहिँ टुरिज्म क्षेत्रबाट पनि बाहिर आउँदैछ। हामीलाई अब बाहिर हुन्छ। हामी आजको दिनमा हामीले कुनै ठुलो कार्य एकत्रित भएर डिपार्टमेन्टसँग मिलेर गाइडलाइन्स बनाएनौँ भने चाहिँ 5-6 वर्षमा जस्तै अहिले भैयाको गीत चाहिँ बजारमा आएको छ, त्यस्तै भैयाको गीत चाहिँ टुरिज्ममा पनि निक्लिन्छ। र बुझ्नुपर्ने कुरा के छ हेर्नुहोस्, सर्वप्रथम चाहिँ उहिले उहिले बाहिरको ट्राभल एजेन्सीहरू हुन्थ्यो है, उहाँले गेस्ट पठाउँथ्यो, हाम्रो यहाँकोहरूले होमस्टे सुरु गर्थ्यो, उहिले भन्दा भर्खर होमस्टे सुरु गर्छ, अन्त उहाँहरूले सर्टन पर्सेन्टेज लान्छ, हामीलाई त्यसमा प्रब्लम छैन, तपाईँहरू पनि कमाउनुहोस्, हामीलाई पनि कमाएर खानिदिनुहोस्, हामीलाई केही दिक्कत छैन। त्यो चाहिँ एकदम राम्रो कोलाबोरेसन हो र कोएक्जिस्ट गरौँ। नम्बर 2, अब यो सेकेन्डमा के छ भने अर्को चाहिँ तपाईँको होमस्टेमा मेरो होमस्टे हो, मेरोमा 4वटा रुम छ, एउटा एजेन्ट तलबाट आउँछ, यो 4वटा रुम मलाई एक सालको लागि दिए भन्छ है, 50,000 पर रुम गरेर सालमा लग्यो उसले। र म चाहिँ होमस्टेमा छु नि त, मालिक त होमस्टेमा छ होइन, म यहीँ छु, मैले गेस्टलाई ह्यान्डल गर्दैछु, मैले खाना दिँदैछु, मैले सर्भिस दिँदैछु, उहाँले मेरो रुम चाहिँ एक वर्षको लागि लग्यो, त्यो पनि हामीलाई प्रब्लम छैन, त्यो पनि कोलाबोरेसन हो, केही प्रब्लम छैन। अब यहाँबाट चाहिँ अब उङ्ली दिँदा डुँडा निल्ने भन्ने कुरा चाहिँ अब चाहिँ उनीहरूले के गर्यो, पहिला कमिसनले पुगेन, चारटै रुम लाँदा पनि उनीहरूलाई पुगेन, आहा अझै अझै चाहियो। अब के भयो, डल्लै डल्लै जुन चाहिँ प्रपर्टी छ, डल्लै प्रपर्टी नै म लान्छु र तँ चाहिँ यहाँबाट बाहिर जा, तँलाई चाहिँ यति पैसा दिन्छु भन्ने चाहिँ त्यो चाहिँ हामी मान्दैनौँ। किन मान्दैनौँ भन्दा एकर्डिङ टु जुन चाहिँ तपाईँको जुन चाहिँ होमस्टे पोलिसी छ है, जुन चाहिँ अहिले त जिटिए क्षेत्रमा चाहिँ पोलिसी गाइडलाइन्स बनेको छैन। त यो चाहिँ तपाईँको West Bengal homestay tourism policy 2022 है। यसमा म तपाईँको ज्यादा समय लिँदिनँ। यसमा एउटा कुरो मात्रै म तपाईँलाई भन्न चाहन्छु, अलिक पज गरिदिनु भयो। हेर्नुहोस्, यो जुन चाहिँ मैले पढिरहेको छु यो चाहिँ तपाईँको West Bengal homestay tourism policy 2022को हो। यो पोलिसी हो है।
हजुर।
अब यो पोलिसीको हिसाबले के भन्दैछ भने पोलिसीले what is homestay is in West Bengal भन्दैछ है। अहिले यही पोलिसी मानौँ, हामी वेस्ट बेङ्गलभित्र नै छौँ र यो पोलिसीको हिसाबले हामी चल्यौँ भने पनि यसले के भन्दैछ, a place where the owner of establishment or his her family member is physically residing in the same establishment and letting out minimum one room and maximum 6 rooms, total 12 beds है, 12 beds with toilet facilities exclusively for tourist, eligible applicants। त्यो भयो। यो भन्दैछ मालिक चाहिँ घरमा बसेको, त्यो होमस्टेमा बसेको हुनुपर्छ या उसको सन्तान बसेको हुनुपर्छ र मिनिमम एक रुम र म्याक्सिमम 6 रुम 12 बेड चलाएको हुनुपर्छ। त्यो चाहिँ यो क्याटेगोरीमा जो फल हुन्छ त्यो मात्रै होमस्टे हो, बुझ्नुभयो?
हजुर।
Owner and the promoter of homestay should also be the owner and the promoter of the homestay should also be the owner of the homestay which is functioning and purposeful, बुझ्नुभयो?
हजुर।
अब यो चाहिँ गाइडलाइन्स हो। अब यो अरू पनि छ मिनिमम फ्लोर। अब यही कुरा मात्रै तपाईँले यही मात्रै तपाईँले पक्रिलिनु भयो भने अब यसको हिसाबले जुन चाहिँ मान्छेले लिज आउट गरेर चलाउँदैछ होइन, जहाँनिर चाहिँ ओनर बसेको छैन, जहाँ चाहिँ बाहिर हाम्रो यहाँको कम्युनिटीबाट छैन र बाहिरको कम्युनिटीले त्यहाँनिर लिज आउट गरेर चलाउँदैछ, त्यो चाहिँ एकर्डिङ टु पोलिसी चाहिँ स्क्याम हो, इलिगल हो। र अर्को ठुलो कुरा चाहिँ हाम्रो जुन चाहिँ थाली छ, हाम्रो जुन चाहिँ हक छ, त्यो पनि उहाँहरूले लगेको हो। हेर्नुहोस्, तपाईँहरूले जमिन किन्छ, घर बनाउँछ private, we have no problem, हामीले के भन्नु सक्दैन, लले सबैलाई दिन्छ, इन्डियन्सलाई जहाँ गएर पनि जमिन किन्छ, पोलिसी छ, ल छ, तपाईँले किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ। तपाईँले कमर्सियली जमिन किन्नुहोस्, लज बनाउनुहोस्, we have no problem. Commercially जमिन किन्नुहोस्, होटेल बनाउनुहोस्, we have no problem. Commercial जमिन किन्नुहोस्, रिजोर्ट बनाउनुहोस्, मोटेल बनाउनुहोस्, फाइभ स्टार बनाउनुहोस्, हामीलाई त्यसमा भन्नु केही छैन, किनकि त्यो कुरोलाई नगर भन्ने हाम्रोमा कुनै हक पनि छैन। तर होमस्टे भनेको चाहिँ कल्चर हुनु पऱ्यो, हाम्रो कल्चर देखाउने हाम्रो मान्छेको हक हो। हेर्नुहोस् है, तर बाहिर बोर्डमा तपाईँले यो पोलिसी जुन बाहिर तपाईँले चलाउनु हुँदैछ भने चाहिँ हाम्रो जातिको जग्गाको जुन चाहिँ हक छ त्यसलाई मार्नु हुँदैछ। हक अहिले मात्रै होइन, आउने पिँढीको हक पनि मार्दैछ। र तपाईँहरू सबैजना जति पनि इलेक्टेड रिप्रेजेन्टेटिभ हुनुहुन्छ, मेम्बर हुनुहुन्छ, पञ्चायत मेम्बर हुनुहुन्छ, समिति हुनुहुन्छ, प्रधान हुनुहुन्छ, सभासद हुनुहुन्छ, जो पनि हुनुहुन्छ, एकपल्ट यो गाइडलाइन्स पढ्नुहोस् र वरिपरि हेर्नुहोस् र के हुँदैछ त्यहाँ हो, वरिपरि हेर्दा के हुँदैछ र यसो तपाईँले यसो छानबिन गर्नुहोस्। एसोसिएसन जति होमस्टे एसोसिएसनहरू छ, तपाईँहरू जागरुक तपाईँहरू छ, हेर्नुहोस् यो इकोनोमी बचाउने समय आयो। 5 वर्षमा पनि तपाईँले यत्तिकै बाहिर हेरेर कम्पिटिसन कसरी हुन्छ भन्नुहोस् न। एकर्डिङ टु पोलिसी चाहिँ म एउटा साधारण गाउँमा बस्ने मान्छेलाई मलाई यो 6 रुम बनाएर होमस्टे चला भन्दैछ होइन। अब मेरो छेउमा एउटा मान्छेले जमिन लिएर डङ्गी अब दामी एमिनिटिज हाल्यो, ठुलो रुम, ठुलो वासरुम, ठुलो फेसिलिटिज होइन। मैले दिँदैछु 1000 रुपियाँमा, उसले त 700 रुपियाँमा दिन्छ नि त। अन्त अब मेरो गेस्ट त उसले लान्छ, कम्पिटिसनमा आएन नि त। ऊ बिचरा उसले त्यत्रो पैसा लिएर इन्भेस्ट गर्ने मान्छे र हाम्रो मान्छेले कम्पिटिसन गर्नु सक्छ? सक्दैन नि त। त्यो पैसाले लज खोल, होटेल खोल, 5 स्टार खोल, उनीहरूसँग आपसमा तिमीहरू पैसा वाला पैसा वाला कम्पिटिसन गर, we have no problem. तर होमस्टेमा चाहिँ तपाईँहरूले हाम्रो जुन चाहिँ हक छ त्यसलाई चाहिँ नमारोस् भनेर नै हामीले यो आज सबैलाई लिएर हाम्रो अरू के के प्रब्लम छ, अरू पनि धेरै प्रब्लम्सहरू छ हाम्रोमा, हाम्रो होटेल्समा हाम्रो युवाहरूले काम पाउनु पऱ्यो होइन, गाडीको पनि इस्युहरू छ, धेरै इस्यु छ। तर आज चाहिँ अब मेन मुद्दा चाहिँ हामीले जमिन बचाउनु हुन्छ। अब अर्को कुरो तपाईँहरू सबैलाई अहिलेको जल्दो बल्दो मुद्दा चाहिँ हाम्रो पाहाडको जमिन बेच्यो भन्छ नि है, किन किन्दैछ मान्छे जमिन? आफू बस्नु त किनेको होइन, होमस्टे नै बनाउनु किन्नु त जमिन किनेर होमस्टे बनाउनु सक्दैन एकर्डिङ टु पोलिसी। जब तपाईँले राम्रो गाइडलाइन्स बनाएर इस्यु गर्नुहुन्छ, जमिन किन्नु आफै बन्द हुन्छ।
सुन्नुहोस् न, यो टी गार्डनको लागि यो जुन चाहिँ वेस्ट बेङ्गल पोलिसी त्यो लागु हुन्छ टी गार्डनले कस्तो छ के?
यस्तो हेर्नुहोस्, टी गार्डनमा जब ताज होटल बनिन सक्छ, टी टुरिज्मको पोलिसीको हिसाबले उनीहरूले सर्टन पर्सेन्टेज अफ the ल्यान्डमा चाहिँ होटल बनाउनु या कुनै पनि अरू सुन्तला रोप्नु या के के अरू चाहिँ सुपारी रोप्नुहरूको एउटा पोलिसी छ।
हजुर हजुर
त्यो पोलिसी चाहिँ मलाई लाग्छ उनीहरूले चाहिँ अब गभर्मेन्टलाई भन्यो कि हामीलाई नोक्सान छ, इन्कम छैन होइन, हामीलाई अरू रेभेन्यू जेनेरेसन गर्नुहोस् भने चाहिँ उहाँहरूले चाहिँ तपाईँले यो सर्टन ल्यान्ड चाहिँ टी टुरिज्ममा दिएको छ।
हजुर
त्यो टी टुरिज्म पोलिसीमा चाहिँ जुन चाहिँ टी वर्कर्सहरूलाई चाहिँ लिएको छैन, टी वर्कर्सहरूलाई चाहिँ होमस्टे गर्नु सक्छ भनेर लिएको छैन।
हजुर
तर पोलिसीको हिसाबले हेर्नुभयो भने चाहिँ वेस्ट बेङ्गलभित्रको पोलिसी हो नि त, वेस्ट बेङ्गलको पोलिसी हो नि त।
हजुर हजुर
टी गार्डन त वेस्ट बेङ्गलभित्र आउँछ नि त।
हजुर
अन्त वेस्ट बेङ्गलको गभर्नरले अगर टी गार्डनको मान्छेलाई चाहिँ आफ्नो सम्झिन्छ र यो जग्गा तपाईँहरूको पनि सम्झिन्छ भने चाहिँ त्यो पोलिसी चाहिँ टी गार्डनमा पनि लागु हुन्छ। मेरो घरमा 6वटा रुम बनाएर मैले गेस्ट राख्नु म सक्छु। अन्त अर्को चाहिँ त्यो लाइसेन्सको हुन्छ, ट्रेड लाइसेन्स हामी लिन सक्छ, बुझ्नुभयो, ट्रेड लाइसेन्स पाउँछ हामीले, हाम्रो जग्गामा हामीले होमस्टे गर्नु पाउँछ।
हजुर
अर्को जुन चाहिँ रेजिस्टर्ड हुँदैन भन्ने कन्फ्युजन छ नि तपाईँलाई, रेजिस्ट्रेसन त मान्छेले किन गरेको भन्नुहोस् त, त्यो त 2 लाख कि 1 लाख कति सरकारले दिन्छ भनेर पाएको नि त, त्यसको चाहिँ सर्टन पोलिसी छ होइन। तर ताज होटेल खोलिन सक्छ, मेफेयर खोलिन सक्छ टी गार्डनमा, हाम्रो मान्छेले पनि होमस्टे चाहिँ पाउनुपर्छ। किनकि ताजको क्लाइन्टेल र होमस्टेको क्लाइन्टेलमा कम्पिटिसन पनि छैन। हेर्नुहोस् है, ताजको भने चाहिँ अब 10,000, 12,000, 15,000 पर नाइट दिनेहरू हो, होमस्टे भनेको 1000 रुपियाँ, 700 रुपियाँ, 800 रुपियाँ, 1500 रुपियाँ पर नाइट दिने हो, त्यो पनि इन्क्लुजिभ अल मिल होइन, breakfast, lunch, dinner, tea coffee मिलाएर।
हजुर।
त्यो बिजनेस वाइज उनीहरूसँग केही कम्पिटिसनै छैन होइन। त्यही भएर चाहिँ हामीलाई चाहिँ एकर्डिङ टु यो पोलिसी चाहिँ स्पेसिफिकली टी गार्डनले पाउँदैन चाहिँ भनेको छैन, हामीले पाउँछ, हामीले खोल्नुपर्छ, हाम्रो जग्गा हो, मेरै घरमा मैले पाहुना बोलाउनु चाहिँ पाउनु पऱ्यो। र त्यसमा अब जिटिएले अहिलेसम्म गाइडलाइन बनाएको छैन र हामीले जिटिएलाई पनि हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरूले यो जुन चाहिँ पोलिसी छ यो पोलिसीको अन्डर गाइडलाइन्स बनाएर चाहिँ जिटिएभित्र चाहिँ को कोले खोल्नु पाउँछ भनेर क्लियर गरिदिनु भयो भने चाहिँ हाम्रो धेरै युवाहरू चाहिँ यहीँनिर इम्पावर हुन्छ, हामीले काम पाउँछौँ।
सुन्नुहोस् न, जो रुरल म्याक्सिमम् होमस्टे रुरल एरियामा छ, तर कनेक्टिभिटी अलिकति भनेको जस्तो छैन नि, यसमा चाहिँ के कसरी इन्फ्रास्ट्रक्चर?
अब हेर्नुहोस्, यसमा चाहिँ कस्तो छ भने अब एउटा कुरा गरेपछि अर्को कुरा जोड्दै जान्छ होइन।
हजुर
कतिवटा जग्गामा चाहिँ कनेक्टिभिटी नभएको राम्रो अरे जे छ होइन। रुरल भनेको के हो, सिटी भनेको ठुलो गाडी त्यो अब यसो त कनेक्टिभिटीको कुरा आउँछ।
हजुर
मान्छेलाई कतिवटा रुरल एरियामा गाडी कम्ती कुद्यो भने पिस आउँछ, शान्ति हुन्छ, कतिलाई त्यही मनपर्छ नि त होइन।
हजुर।
अब त्यो कुरा चाहिँ अब हेर्नुहोस्, इन्फ्रास्ट्रक्चरको चाहिँ हामी अब यो हामीले सरकारले गर्यो भने राम्रो हो, तर त्यो चाहिँ हाम्रो एक्सपर्टिज होइन। मैले हर कुरामा बोल्नु म सक्दिनँ, किनकि त्यो सरकारले गरिरहेको हुन्छ होइन, आफ्नो आफ्नो उनीहरूको प्रब्लम्सहरू हुन्छ, इस्युजहरू हुन्छ। त्यो चाहिँ अब अर्को डिपार्टमेन्ट हो, उहाँले गर्यो भने राम्रो हो, बाटो भएको राम्रो हो। तर पनि अब मेरो हिसाबमा चाहिँ रुरल टुरिज्म मिन्स चाहिँ नेचर होइन, अलिकति वकहरू हुनु पऱ्यो, मान्छे कम्ती हुनु पऱ्यो, पिसफुल हुनु पऱ्यो। त्यो चाहिँ गाडी जाँदाखेरि फेरि अब प्रब्लम हुन्छ, तर अब भएको चाहिँ राम्रो।